नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइठेल। सुखी नेपाली समृद्ध नेपालको अभियानमा जलस्रोतलाई जोड्ने हो भने हामी कायापलट गर्न सक्छौँ भनेर सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीले त बारम्बार यो कुरा बताइरहनु भएको छ। अझ उहाँका सपनाका कुरा गर्ने भने नेपालबाटै पानी जहाज भारत हिन्द महासागरसम्म जोड्ने, नेपालको पानी जहाज हुन्छ त्यो समुद्रमा हामी पारवहनका लागि काम गराउँछौँ भनेर पनि बताइराख्नु भएको छ। यही सिलसिलामा अझ बङ्गलादेशमा बिहिबार मात्रै नेपाल सरकार र बङ्गलादेशका सरकारबीच यो पावर एन्ड एनर्जी विकमा एउटा सम्झौता भएको खबर बाहिरिएको छ। सन् 2040 भित्र नेपालले बङ्गलादेशलाई 9000 मेगावाट विद्युत बेच्ने, यो पानीसँगै जोडिएको विषय भयो। अझ पानीसँगै जोडेर सपना देखाउनेहरूले भन्छन् आहा सगरमाथाको पानी भनेर प्याकिङ गरेर पठाउने मात्रै हो भने पनि हाम्रो जीविका जीवनस्तर फेरिन्छ भन्छन्। यो मनोगत कुरा हो कि साँच्चै हो कि गर्न सक्छौँ कि सक्दैनौँ, के हो यथार्थ? आज हामी यो उजागर गर्ने प्रयास गर्दैछौँ। जलस्रोत विज्ञ जानकार रत्न संसार श्रेष्ठसँग स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छु। तपाईँलाई कस्तो छ?
हामीलाई पनि राम्रै छ। पानीको व्यापार गर्ने हो भने आम नेपालीको जीवन सुखी हुन्छ, सबै आरामको जीवन जिउन सक्छन् भन्छन् नेताहरू चाहिँ। यो कतिको सत्य छ श्रेष्ठज्यू?
असत्य चाहिँ होइन, तर ढङ्ग पुगेन भने, ढङ्ग नपुग्या हुनाले अहिले असत्य भइराखेको छ। अब सामान्य उदाहरण लिनुहोस्, तपाईँको अब अरबी मुलुकहरू, खाडी मुलुकमा तपाईँको 1 लिटर पेट्रोलभन्दा 1 लिटर पानी महँगो छ। अघि अझ अवधारणाकै कुरा गर्ने हो भने आजभन्दा के 2010, सन् 2010को एउटा न्युजिक म्यागजिनमा एउटा लेख छापिएको थियो। अवधारणा के त भन्दाखेरि अलास्का ना थाहा छ, त्यो के अरे अमेरिकाको एउटा प्रान्त हो, 50 प्रान्तमध्ये, त्यहाँबाट हिउँ ढुवानी गरेर ल्याएर बम्बईमा अथवा अहिलेको मुम्बईमा पानी बेच्ने, त्यो भनेको उत्तरी प्रशान्त महासागर, दक्षिणी प्रशान्त महासागर हुँदै हिन्द महासागर भएर अरेबियन सी, अरेबियन सागरमा ल्याएर पानी बेच्ने अवधारणा असम्भव छैन भनेको थियो। तर अब तपाईँले यो विश्वको यो नक्सा सम्झेर विचार गर्नुहोस्, त्यो त्यति भन्दा त यो नेपालबाट मुम्बई, बम्बई, इन्डिया त धेरै नजिक छ नि। त्यसैले ढङ्ग पुर्याउनु हो भने त्यो असम्भव चाहिँ होइन।
ढङ्ग केमा पुगिरहेको छैन? कहाँ कहाँ हाम्रो अक्कल र नक्कल बिचको तालमेल भएन भने नि अभिनय मिल्दैन भन्छन् नि, होइन?
निश्चय नै। अब यो कुनै पनि विचार वास्तवमा हावामय हुन्छ, विचार भने ठोस हुँदैन, तर विचारलाई मूर्त रूप दिन, त्यो अवधारणा मूर्त रूप दिन त्यसमा एउटा भिजन चाहियो। विचार हावा मात्र भएर पुगेन, कसरी गर्ने त? वास्तवमा त्यो अलास्काको पानीभन्दा हाम्रो हिमालको पानी धेरै शुद्ध स्वच्छ हुन्छ, शङ्का छैन। तर यहाँ त व्यवस्थापनको कुरा आयो, स्रोत साधन परिचालनको कुरा आयो। अब हिमाल अहिले अब तपाईँको विश्वको नक्सा हेर्नुभयो भने अलास्काभन्दा त मुम्बई धेरै टाढा छ, त्यसको तुलनामा हिमालबाट बम्बई धेरै नजिक छ। तर त्यो हिमालको पानी तपाईँको बम्बई जानलाई बाटोघाटो त खै त।
तर नेताका कुरा अलिक यो कुरा चिल्ला, कुरा चाहिँ खसरा गरौँ भन्छन् होइन, कुरा चिल्ला छन्। अब उनीहरूका कुरा सुन्यो भने डेजार्टमा हाम्रो पानी पुगिसक्यो, त्यो मरुभूमिमा पुगिसक्यो नि त, कुरा सुन्दा हविगत त त्यो छैन।
कुराले पुग्यो। हविगत त तपाईँले मलाई यो पानी राख्नु भएको छ, यो पानी तपाईँ सित्तीमा ल्याउनु भयो र होइन, यो पानी तपाईँले पछि त्यहाँ अझ यो फिल्टर पनि गरायो, प्रशोधनमा कति खर्च भयो, ढुवानीमा कति खर्च भयो भन्न जति सहिलो छैन नि। यसैमा तपाईँले ऊर्जाको यसमा इनर्जी कति लाग्यो, ढुवानीमा इनर्जी कति लाग्यो, प्रशोधनमा इनर्जी कति लाग्यो, त्यो कसले सोच्ने?
अनि तपाईँ यो ढङ्गको कुरा गरिराख्नु भएको छ नि अघिदेखि, त्यो ढङ्गको विषयमा तपाईँ जतिको एउटा गण्यमान्यको विज्ञ भनेर हामी मिडियाकर्मीहरूले बोलाउँछौँ नि, सरकारले पत्याउँदैन यो ढङ्गका लागि अलिकति गृह कार्य गरौँ न भनेर बोलाउँदैन कि अरू धेरै विद्वानहरूको त्यो पन्जामा परेर यो बाई
कुरा यो दुई तिनटै हो। अब तपाईँको सरकार अथवा संस्थापन भनेको आसेपासेले घेरिया हुन्छ।
ए।
अनि त्यो आसेपासे अझ भजन मण्डली जसले चाहिँ अब हाई हाई गर्छ,
चम्चेहरू भनौँ न अझ टर्रो।
जे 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 शब्द प्रयोग गर्नुहोस्, जे शब्द के अरे, अनि उसले हेर्ने भनेकै उसको त्यो आँखा त्यो भजन मण्डलीबाट बाहिर उसको आँखा दृष्टि पुग्दैन। त्यति माथि अब मेरो दुर्भाग्य त के भने म त तपाईँको स्थायी प्रतिपक्ष जस्तो मान्छे छु। अब नेपाली काङ्ग्रेस सरकार थियो, उसको गल्ती कमजोरी त्रुटि भुलको मैले चाहिँ आलोचनै गरेँ। अहिले सरकारमा आलोचनै गर्छु। यिनीहरू त मलाई किन स्थायी दुश्मन ठान्छन् म जस्तालाई, मलाई नभन्नुहोस् म जस्तालाई। समस्या त्यो हो कि उनीहरूले आँखा खोलेर अलिकति यसो हेरेर गर्ने हो भने अभाव छैन मान्छेहरूको। तर अब तपाईँको अब हिजो भर्खर एउटा के अरे दूरसञ्चार प्राधिकरणलाई नियुक्ति गर्यो भन्ने समाचार आइरहेछ, अब त्यो बारे आजको विषय होइन। यो नियुक्ति कसले पाउँछ त, किन पाउँछ त, के को लागि पाउँछ त भन्ने कुरा गर्न लाग्नु भने तपाईँको समय कार्यक्रम समयले पुग्दैन।
निराशाको कुरा मेरो गर्ने चाहना होइन, तथापि आइहाल्छ। अलिक सुखी नेपाली समृद्ध नेपालको कुरा प्रधानमन्त्री त बारम्बार फलाकिराख्नु भएको छ नि त, त्यही भएर अलिक आशाको कुरा जगाउँ कि भन्ने लाग्यो। तपाईँ जतिको विज्ञ पाउँदा गर्न सक्थ्यौँ के भन्दाखेरि फेरि आलोचना पनि भइहाल्छ। यो नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भन्ने एउटा उक्ति छ। बङ्गलादेशमा पुगेर हुइकेर सरकारले के गरौँ भन्ने खबर सार्वजनिक भयो भने 2040 भित्र हामी 9000 मेगावाट विद्युत पुर्याउँछौँ। अहिलेको हविगत के छ? लोड सेडिङ त हामीले हटायौँ भनेको छ, उद्योगीले मागे जति बिजुली नदिएर काटेर। यो के गरिरहेको हो, किन यस्तो गरिरहेछ? कि त्यो गर्ने बेला भर गरेको हो कि? हिजो अस्ति बिमेस्टेकको नाममा देखियो म्यानमारसम्म पनि बिजुली जाने बाटो खुलो, ग्रिड बनाउने भनेको छ।
अनि थाइल्यान्ड सिङ्गापुरको पनि कुरा आयो नि
हो हो हो, यो के हो, यो के भएको, यो गर्नुपर्ने काम गरेको हो कि नगर्दा पनि हुन्थ्यो कि अरू गर्ने धेरै बाँकी थिए कि?
होइन? यो तपाईँ यो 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 भन्ने चलन के छ र म पनि के मान्छु भने जति प्रश्न गर्नु सजिलो गाह्रो छ, उत्तर दिन धेरै सजिलो छ है। तपाईँको यो प्रश्न त यति लोडेड भयो, यदि तपाईँले साक्षी बकायो भए साक्षी त नर्भस हेरेर फेन्ट हुन्थ्यो। तर पनि म के लाउँछु, तपाईँको पहिलोबाट जान्छु, निराशाको कुरा गर्नुभयो। हेर्नुहोस्, अब एक हिसाबले मेरो एउटा खुट्टा त आर्यघाटमा अलरेडी छ, तर म के भन्छु, अझ तपाईँ त त्यहाँ पुग्नु भएको छैन है। म के भन्छु भने न मलाई न तपाईँलाई निराश हुने अधिकार छ, तपाईँ हामीलाई निराश हुने अधिकार छैन। अझ म त भन्नुहोस् न त, तपाईँले यो कार्यक्रम चलाइरहनु भएको छ, म यस्तोमा अभियानको रूपमा लागिरहेको छु, हामीलाई निराश हुने अधिकार छैन। अनि निराश नभएको मतलब के त भन्दाखेरि सजग हुनु पर्यो। अनि अब सजग हुने क्रममा यदि सरकारले गल्ती गर्यो भने आलोचना गर्दाखेरि त्यसलाई निराश म भन्दिनँ। तपाईँको अब हरेक मान्छे आफ्नो किसिमको सवारी साधन चलाउँछन्, सवारी साधन चलाउँदाखेरि त्यसमा ह्यान्डल अथवा स्टियरिङ नहुने हो भने ब्रेक नहुने कहाँ जान्छ? सञ्चार माध्यमको काम त त्यही हो नि, स्टियरिङको काम हो, ब्रेकको काम हो नि त, नत्र खाल्डा जाकिन्छ नि। आलोचना टीका टिप्पणीलाई सकारात्मकतामा हेर्न सक्नु पर्यो। आलोचना गर्दाखेरि आलोचना खातिर आलोचना गर्यो कि सुधार गर्ने ठाउँ छ भने त्यो ठाउँ औँल्याउनलाई गर्यो कि?
समालोचना भनौँ न, समालोचना।
आलोचना भन्नुहोस्, समालोचना भन्नुहोस्, सृजनात्मक आलोचना भन्नुहोस्, रचना आलोचना जे जे भन्नुहोस्, तर आलोचनाको खातिर आलोचना गरेकोमा र आलोचनाबाट भलो होस्, उँभो लागोस् भने आलोचना गरेकोमा जबसम्म छ्यान विचार गर्न सक्दैन तबसम्म फेरि उँभो लाग्दैन।
मैले तपाईँलाई प्रश्न सोधेको हो, बङ्गलादेशको कुरा गरेँ, बिमस्टेकको कुरा गरेँ मैले तपाईँलाई।
अब बङ्गलादेशको कुरा हो है, अब यो एउटा एउटा के हो, तपाईँले बङ्गलादेशको कुरा गर्नुभयो, तपाईँलाई उद्योगले बिजुली नपाएको कुरा गर्नु, म यो आउनुभन्दा अगाडि म यसो हेरिरहेको थिएँ, बङ्गलादेशमा सन् 2018 जुलाईमा चाहिँ जडित क्षमता 16,000 मेगावाट, 16,000 मेगावाट।
हो हो,
नेपालमा कति छ मैले सम्झाउनु पर्दैन, त्यही पनि भनिदिउँ, 1000 मेगावाट पुगेको छैन हगि। अनि यसको अर्को पनि पाटो छ। अर्को पाटो के भन्दाखेरि बङ्गलादेशमा मसँग आजको डाटा छैन, 2010मा प्रति 1000 व्यक्तिको भावमा 44 किलोवाट पर्दो रहेछ भने नेपालमा 26 किलोवाट पर्दो रहेछ। यो हेर्नुहोस्, म कहाँ गइरहेको छु भने अब यदि 9000 मेगावाट थप गर्ने हो भने बङ्गलादेशको तपाईँको 16मा 25,000 हुन्छ मेगावाट, अनि प्रति व्यक्ति खपत, अब प्रति व्यक्ति खपत पनि मसँग आँकडा छ,
बडो इन्ट्रेस्टिङ कुरा आयो।
प्रति व्यक्ति खपत पनि मसँग आँकडा छ। बङ्गलादेशमा प्रति व्यक्ति खपत 2014मा 258 किलोवाट युनिट छ, 258, हाम्रो 100 युनिटको हाराहारीमा छ। अब म वास्तवमा निकासी गर्नुहुन्छ, गर्नु लागिरहेको छैन। तर म के भनेको छु हो कुरा, अब हो सरप्लसको बचतको परिभाषा दिनुहोस् न त, कसरी बचत भयो?
होइन, सरप्लस भएपछि त गर्न पाउनु पर्यो भन्ने तर्क छ नि सरकारको, बचत भएपछि।
बङ्गलादेश अलरेडी 15,000 मेगावाट छ, ऊ थप बिजुली खोजिरहेछ। उसको प्रति व्यक्ति खपत तपाईँको 258 छ, ऊ थप खोजिरहेछ। हाम्रो 100 पुगेको छैन प्रति व्यक्ति खपत, हाम्रो जडित क्षमता 1000 पुगेको छैन। निकासी गर्ने बेला भएर मूल कुरा तपाईँको छिमेकीले 4 छाक बिहान ब्रेकफास्ट, दिउँसो अनि पछि लन्च, अनि पछि खाजा के के गरेर टन्न खाएको छ। नेपालीले 4को दशांशको पनि एक खण्ड पनि खाएको छैन भने छिमेकीलाई दिने बेला भएको भए यो सोच्नु परेन र। यसमा अर्को म एउटा अर्थशास्त्र विद्यार्थी म एउटा कुरा थप्न चाहन्छु। बिजुलीको महत्त्व के छ त भन्दाखेरि हामी अङ्ग्रेजीमा मल्टिप्लायर इफेक्ट भन्छौँ, नेपालीमा मूल्य अभिवृद्धि पनि भनिन्छ। के भन्दाखेरि 1 युनिट बिजुली खपत भयो भने अर्थतन्त्रले तपाईँको 85 सेन्ट, अब आजको अमेरिकी डलर अनुसार 90 रुपियाँ अर्थतन्त्र मूल्य अभिवृद्धि गर्छ। अब सरप्लस भनेको अब अहिले भन्नु अब 1000 मेगावाट छ, 2000 सरप्लस हो भन्ने भ्रम पर्न सक्छ। सरप्लसको परिभाषा के हो?
होइन, त्यही भ्रम लिएर उनीहरू पुगे त्यहाँ, त्यो त्यही भएर सम्झौता गरे।
यो भूपालजी, यो दर्शन नै डिफेक्टिभ छ।
यो अनि हामी त्यो बिजुली निर्यात गर्ने तहमा हाम्रो ल्यागत होइन, निर्यात गर्ने तहमा पुग्दैनौँ, या त्यो गर्ने बेलामा त हामीलाई अरू थप चाहिन्छ भन्ने कुराको आकलन नभएको हो के हो त?
म अङ्ग्रेजी शब्द प्रयोग गर्दा, म अङ्ग्रेजी शब्द एब्सोल्युटली अहिले वास्तवमा हामीलाई कति बिजुली चाहिन्छ भन्ने नै यिनीहरूले आकलन गरेका छैन।
एउटा भेद त छुट्याइदिनुहोस् न प्लिज। ए अँ,
मूल कुरा त्यो भयो। हामी देशभित्रै हेर्न
अनि फेरि कसरी त्यो हावादारी कुरा भन्न मिल्छ? विद्युतीय यातायातको कुरा पनि गरिरहेछन्, रेलको कुरा गरिरहेछन्। ओहो, यहाँ त इन्डस्ट्रियल रेभोल्युसन हुने कुरा छ, हेर्नुहोस् है, एग्रिकल्चर मार्फत, टुरिज्ममा त्यसै गरी भनेपछि त अनेक थोकको लागि हाम्रो यहाँ पावर कन्जम्सन हुने, एनर्जी कन्जम्सन हुने छ।
बढ्ने छ
त्यसको आकलन बिना मन्त्रीदेखि लिएर उहाँ माताका विभागका मानिसहरू हुल लिएर जानुभएको छ।
बिना प्रधानमन्त्रीलाई पनि नछोड्नुहोस् न, प्रधानमन्त्रीलाई पनि नछोड्नुहोस्। प्रधानमन्त्रीले अनुमति बङ्गलादेश जान्छ मन्त्री
यो किन गए त?
होइन। यो फिलोसफी डिफेक्टिभ भयो कि यो चाहिँ के भने अब अहिले नेकपा पनि नयाँ दल भनौँ, दुईवटा दल मिलेर नयाँ सरकार बनाएको छ, नयाँ दलको सरकार बनाएको छ।
सम्झाउने मान्छे थिएनन् त्यो हिसाब किताब गर्ने,
हुन त अब विगत झन्डै 30 वर्षमा राज्य अधिकांश समय काङ्ग्रेसको सरकार थियो, यो पनि सम्झौँ। र यो 47-48 सालमै त्यति बेला यो आन्दोलनपछि तत्कालपछि के भनिएको थियो भन्दाखेरि नेपालमा बिजुली क्षमता धेरै छ, निकासी गरेर देश समृद्धि बनाउँछौँ भनेको थियो। त्यो चाहिँ त्यति बेलादेखि म जस्तालाई, जसलाई चाहिँ विकास विरोधी भनिन्छ भनिएको थिए, यसले विरोध गरिरहेको थियो। अब आजको अवस्था तपाईँले अघि बताइसक्नुभयो, आज अहिले हाम्रो माग 1200-1300 मेगावाट छ भनिन्छ, 400 मेगावाट बाहिरबाट ल्याइरहेछ। के भयो त भन्दाखेरि आजभन्दा 25-26 वर्ष अगाडि निकासी गर्छौँ भन्दै सुरु गरेका थियौँ, अहिले हामी पछाडि गरिरहेछौँ र फेरि सपना के फेरि निकासीकै सपना देखिरहेछौँ। बाबा, बिजुली उपभोगको सघनता यहाँ बढाउनुहोस् न।
किन निकासी गर्ने?
किन तपाईँले भने म समर्थन गर्छु, यदि सरप्लस कोट अनकोट सरप्लस छ भने निकासी गरौँ,
होइन, यही कन्जम्सन हुने वातावरण बढाउँ, इन्डस्ट्रीहरूलाई आकर्षित गरौँ भन्नेतिर जानु पर्यो तर्क।
यो हुनु पर्यो। अब अहिले नै भन्नुहोस् न, अहिले आधा जनसङ्ख्या तपाईँको अँध्यारोमै छन् हो। अब कसैले अलिअलि घटी बढी भन्ला त्यो आफ्नो। त्यसपछि अब त्यसपछि जहाँ अँध्यारो लोड सेडिङ छैन भनिएको छ त्यहाँ उद्योगमा लोड सेडिङ अझै पनि छ। अहिले लोड सेडिङ घोषित गरिरहेको छन्, तर पनि बिजुली 18% काठमाडौँमै गइराखेको छ। त्यो एउटा भयो। अब सिम्पल कुरा अहिले नै तपाईँको तराईमा सिँचाइ गरेर पानी तान्न डिजेल पम्प चलाउँछन्, 700 मेगावाट बराबरको डिजेल पम्प चलाउँछन्। त्यो विस्थापन गर्न बिजुली कहाँबाट आउँछ निकासी गर्दै गर्ने हो भने? अनि तपाईँले भनिसक्नुभयो अब यातायात विद्युतीकरणको कुरा, यातायात विद्युतीकरणको बिजुली कहाँबाट आउँछ? विद्युत रेलको कुरा, अब के अरे केरुङबाट रेल आउने रे, ल आओस्, म पनि स्वागत, रक्सबाट स्वागत, विद्युतले हुने, बिजुली कहाँबाट आउने त? बिजुली जति तपाईँको बङ्गलादेश हुँदा हुँदा सिङ्गापुर पुर्याउने हो भने यो रेल केले चल्छ? पानीले त चल्दैन। कुरा त्यो हो नि।
यहाँ तर्क यो पनि आउन सक्छ यति बेला। प्रश्न त मैले तपाईँलाई सन्तुलितै गर्नु पर्यो नि, तपाईँ स्थायी प्रतिपक्ष हुनुहुन्छ भने म सरकारी पक्ष भएर पनि प्रश्न त गर्न मेरो बाध्यता हो, आवश्यक पनि हो।
गरौँ गरौँ, डेभिल्स एडभोकेट बन्नुपर्छ।
तर्क यो पनि आउँछ, हामीले यहाँ अँध्यारोमा बसाएर बेच्ने भनेको हो र हामी त यहाँ देशभरि सबैतिर पुर्याइसक्छौँ, हामीलाई नपुग्दो हुँदा बरु आयातै गर्ने हो। अहिले जसरी आयात गरिरहेको छ 400-500 मेगावाट भारतबाट, आयात नै गर्ने हो, नपुग्दा त धेर भए पछाडि पो लाने हो त। यहाँ विद्युतीय रेल पनि चल्छ, गाडी पनि चल्छन्। छ त पञ्चेश्वर विवाद छ, त्यो बन्नेला, पश्चिम सेती बन्नेला, अब कोशी हाइड्यामको कुरा आउँदैछ, त्यसले त उहाँ भारत पानी माथि माथिबाट जहाज कुदाउने गरी मात्रै होइन विद्युत निकाल्ने नि होला। अरुण तेस्रोको उद्घाटन भएको छ, नहुने हो र यो त हुन्छ नै होला कालान्तरमा, यो थपिने नै होला।
होइन, एउटा भूपाल एउटा एउटा समाउ। तपाईँले पञ्चेश्वर कुरा गर्नुभयो, पञ्चेश्वर आयोजना बन्ने नै बिजुली भारतको लागि हो, नेपालको लागि होइन।
बुढी गण्डकी छ अर्को,
त्यसको लोड सेन्टर यता छैन, त्यसको नजिक लोड सेन्टर चाहिँ यता छैन। अब तपाईँ अरू जुन तपाईँले गर्नुभयो, अरुण 900 जाबो हो, बुढी गण्डकी 1200 हो, अनि उदाहरणकै कुरा गरेँ।
मैले सामान्य उदाहरण दिएको हो।
अब त्यसै आएर कोशी उच्च बाँध कुरा, कोशी उच्च बाँध भारतको लागि बन्दैछ, 3000 मेगावाट हो। म अर्को पाटो भन्छु, अहिलेको अवस्थामा नेपाललाई अघि मैले हिसाब गरेँ दिएँ तपाईँलाई, 100 युनिट 150 युनिट हामी खपत गरिराखेका छौँ भने एउटा समृद्ध देश हुन तपाईँको जस्तै आइसल्यान्ड भन्ने मुलुकमा चाहिँ प्रति व्यक्ति खपत 51,000 युनिट छ, 51,000, त्यसलाई गोली मार्नुहोस्। नेपालमा चाहिँ 15,000 मात्रै युनिट बनाउने हो भने प्रति व्यक्ति 1.5 लाख युनिट चाहिन्छ, 1.5 लाख मेगावाट चाहिन्छ। अब 15,000 घटाउनु, जिरोबाट हटाएर 1,500 भन्यो भने तपाईँको 15,000 मेगावाट हामीलाई चाहिन्छ भने
हाम्रो क्षमता 15,000 भन्दा बढी निकाल्ने छैन।
अब आजको
होइन, भए जति सबै खोला नाला नदी तपाईँ बताइदिनुहोस् न, त्यसका लागि तपाईँलाई बोलाएको छ।
नै क्षमता छैन, होइन
हाम्रो क्षमता कतिसम्म हो एकदम तपाईँ डिमार्केसन गरिदिनुहोस् त म्याक्सिमम्।
होइन नै भुपालजी, क्षमता त स्वर्गीय डाक्टर हरिमान श्रेष्ठले भन्नुभए अनुसार 43,000 मेगावाट भनेको, तर अब त्यसमा त्यो एक्सिडेन्ट्सको हिसाब गरेर अप्टिमाइज गर्दा घटी बढी हुनसक्छ। तर यदि नेपाल चाहिँ साँच्चीकै समृद्ध हुने हो भने बिजुलीलाई सघन रूपमा प्रयोग नगरिकन समृद्ध हुन सक्दैन।
निर्यातको कुरा छोडौँ, यी कन्जम्सन हुने वातावरण बनाऊ भन्ने तपाईँको तर्क
हरेक क्षेत्रमा चिया प्रशोधनदेखि अहिले तपाईँ चिया किसानको कुरा सुन्नुहोस्, अदुवा अहिले अदुवा किसानको कुरा सुन्नुहोस् न, अदुवा के भइरहेछ, भारतले लिँदैन, रुना धोना छ। यदि अदुवालाई नेपालमै प्रशोधन गरेर सुठो बनाएर बिजुलीबाट गर्ने हो भने अर्थतन्त्र मूल्य अभिवृद्धि कति हुन्छ, अनि त्यो निकासीबाट नेपाललाई कति फाइदा हुन्छ, त्यो त सोच भएन। तपाईँको हरेक कदममा तपाईँ आँखा खोलेर हेरेर बिजुली नचाहिने ठाउँमा कुनै पनि छैन। त्यसैले सोच के हुनु पर्यो भन्दाखेरि बिजुली इनर्जी इन्टेन्सिभ जुन भनिन्छ नि, देशलाई इनर्जी इन्टेन्सिभ बनाउनुतिर लाग्न पर्यो। त्यो बनाउँदा बनाउने क्रममा अब कहिलेकाहीँ सिजनल हिसाबले, ठाउँको हिसाबले, अब पञ्चेश्वर कुरा यदि अब जबरजस्ती पञ्चेश्वर बनेको खण्डमा त्यो बिजुली यहाँ यो लोड सेन्टरमा आउँदैन, तत्काल आउँदैन, तपाईँको काठमाडौँ त आउनै गाह्रो हुन्छ, कालान्तरमा धेरै पछि आउला, तत्काल निकासी गरोस्।
होइन, कालान्तरमा त आउला नि, आउँछ नि।
तर मूलभूत कुरा के हो भने नेपाली जनताको प्रति व्यक्ति बिजुली खपत कमसेकम तपाईँको 10,000 युनिट बनाउनुहोस् न।
तपाईँलाई शर्तसहितको प्रश्न, 43,000 तपाईँले दिएको डेटा
ल, मैले डाक्टर हरिमान श्रेष्ठ
हो, हरिमान श्रेष्ठलाई कोट गर्दै भन्नुभयो, 40,000 मानौ, 3,000 छोडिदिउँ, हामीलाई चाहिने त म्याक्सिमम् 10,000 तपाईँले तर्क गरिरहनु भएको छ।
होइन, यहाँ मेगावाट र युनिटमा फरक पऱ्यो।
हामी आफै डोमेस्टिक इन्डस्ट्रियल यो अवस्था, ए मेगावाट होइन,
प्रति व्यक्ति 15,000 युनिट, मेगावाटमा मैले भनिसकेँ, प्रति व्यक्ति
त्यसलाई मेगावाटमा भनिदिनु अझ मान्छेलाई त हामीलाई चाहिने मेगावाट टोटलमा
15,000 युनिट पुर्याउनलाई 1.5 लाख मेगावाट चाहिन्छ।
पुग्दैन, त्यसो भए पुग्दैन।
पुग्दैन।
यो त अहिलेको जनसङ्ख्या 3 करोडलाई भन्दै हुनुहुन्छ तपाईँ कि?
त्यो 2000 तपाईँको 4 करोड जनसङ्ख्या हुँदाखेरि प्रोजेक्सन हो, अनुमानित हिसाब हो यो, तर पुग्दैन।
ओके,
यस नेपालको यो जुन तपाईँको इकोनोमिकली फिजिबल भनेको 43,000 मेगावाट मात्रै, थ्योरिटिकल फिजिबल भनेको 83,000 मेगावाटले पुग्ने अवस्था छैन।
43।
43 इकोनोमिकली भाइबल, 83 थ्योरिटिकली भाइबल, दुई तह छ,
भनेपछि त तपाईँको आकलन त हामीलाई नै बिजुली पुग्दैन।
पुग्दैन। यदि
अनि यो उदारो सम्झौता गर्न किन गए? किन उदारो सम्झौता भयो?
होइन, अब समृद्धिको सपना बाँड्नलाई फेरि एक त नेपाली अब हेर्नुहोस्, अब नै तपाईँको कुरा एकछिन तपाईँको कुरा मलाई काट्न दिनुहोस्, त्यो प्रश्न पछि आउँछ, तपाईँको म कुरा काट्न दिनुहोस्।
यो हाम्रा छोरा नाति नयाँ जेनेरेसन 2-3 तह आउँछ नि पुस्ता, त्यो पालासम्म यो बनिन्छ।
मैले धेरै जस्तो नेपाली बुद्धिजीवी जो भेटेको छु उनीहरूले चाहिँ के भन्छ भने बिजुली निकासी गर्नुपर्छ, गरेर देश फाइदा हुन्छ भनेर देखाएको छु। तपाईँ यहाँ मैले फरक देखेँ, तपाईँले चाहिँ वास्तवमा प्रश्न नै किन गर्ने, देशमा सरप्लस भेजमा गर्ने प्रश्न गर्नुभयो। त्यस्तो मान्छे दुर्भाग्यवश नेपालमा कम छ। नेपालमा कस्तासम्म पनि छन्, तपाईँको योजना आयोगको उपाध्यक्ष भएको छ भने उसले के बनाएको छ त भन्दाखेरि तपाईँको 10,000 मेगावाट निकासी गर्यो भने 250 अरब रुपियाँ रोयल्टीबाट मात्रै आउँछ भनेको छ।
मैले हिसाब गरेर उहाँलाई देखाएको छु, होइन?
होइन, मैले निकासी गरौँ या नगरौँ मेरो प्रश्न रहेन।
मैले बौद्धिकताको कुरा गरेँ।
मेरो प्रश्न तपाईँलाई, हामीलाई यहाँ पुग्दैन भने किन पठाउने? यदि हामी त्यसलाई युज गर्न नसक्ने अवस्थामा छौँ भने हाम्रो युज गर्ने क्षमता बढाउँ भन्नेतिर लाग्नु पर्यो भन्ने तर्क।
म अङ्ग्रेजीमा के भन्नु, धन्यवाद भनौँ के नेपालीमा धन्यवाद। मैले भनेकै त्यही हो, मैले भनेर हिँडेकै कुरा हो त्यो।
अब तपाईँ त्यसो भए यो बताइदिनुहोस् नि त, ल बिजुलीको कुरा छाडिदिउँ, प्रधानमन्त्रीको कुरा कोशीबाट सनननन जहाज चढेर जाने, हिन्द महासागर पुग्ने, यहाँबाट नगए ठिकै छ, समुद्र मार्गमा हाम्रो जहाज हुन्छ नेपालको झन्डा सहितको, कल्पना त गर्न पाइयो नि।
छाडिहालेँ। कल्पना गर्न कसैले प्रतिबन्ध लगाएकै छैन नि, न सपनामा प्रतिबन्ध लगाएको छ।
कहाँ उताबाट जहाज आउँछ, के पठाउने? पठाउने नि। तीनवटा हावापानी भएको देश, हिमालको देश, पहाडको देश, तराईको देश, यी तिनै खालका ठाउँमा फलफुल पठाउने, हिमालको पानी आहा कञ्चनको पानी पठाउने पठाउने नि। त्यति गर्दा पनि हामी पुग्दै हुन्छौँ। उहाँको भिजन है यो, मसँग डेटा पनि छैन, तपाईँसँग छ भने बताइदिनुहोस् बरु, मेरो त
हेर्नुहोस्, म फेरि के भने प्रधानमन्त्रीजीले जलमार्गको कुरा अहिले गर्नुभयो, नेपालबाट जलमार्गको कुरा यो प्रधानमन्त्री गर्नु, अगाडि प्रधानमन्त्री गर्नुभएको थिएन। तपाईँ सम्झिनु, तपाईँ हेर्नुहोस्, तपाईँले मेरो लेखहरू हेर्नुभयो भने आजमा 10 वर्ष अगाडि मैले जलमार्गको कुरा गरिरहेको छु, पहिले पनि गरिरहेको छु।
रत्नसंसार.com
रत्नसंसार.com तपाईँ हेर्नुहोस्, मैले पहिले पनि गरिरहेको छु। तर अलिकति फरक के भने यो दुईवटा पार्ट छ प्रधानमन्त्री भने, एउटा चाहिँ उहाँलाई के हो यो महासागरमा नेपाल झन्डा फहराएको पानी जहाज चलाउनु सपना छ, त्यो नेपालभित्र आओस् नआओस् भन्ने मतलब छैन, उहाँको एउटा पाटो त्यो। अर्को पाटो जसमा चाहिँ म सहमत छु, म जुन मैले आत्मसात गरेँ, मैले आजभन्दा 10 अगाडि भन्ने आएको कुरा, तपाईँको चत्राबाट अन्त सम्भव छैन, चत्राबाट कोलकाता हुँदै बङ्गाल खाडी हुँदै जहाज पानी जहाज चलाउने सम्भव छ।
यो सम्भव छ। अहिले पनि त उदयपुरदेखि त एउटा त चल्दो रहेछ, हो चल्न त चलिरहेछ नि, त्यो पनि रमाइलो त लिइरहेछन् मान्छेले।
त्यो जेट बार्ज हो, त्यो इकोनोमिकली फिजिबल छैन। रमाइलो एउटा पर्यटनको हिसाबले रोमाञ्चक उसमा हिसाबले छ।
हो,
तर यो त मैले चाहिँ यो जनताले सुपथ मूल्यमा सुलभतापूर्वक यी ढुवानीको साधनको रूपमा हेरेको, अनि त्यसको पूर्व शर्त के त भन्दाखेरि छ छ छ छ
त्यो सम्भावना छ नै, फिजिकल स्टडी भइसकेको हो।
छ भइसकेको छ। अब त्यसको डिपिआर बन्दैछ। तर यहाँ एउटा समस्या चाहिँ के छ भने त्यो बनाएर भारत चाहिँ त्यो कोशी जलाशयमा हामीले भण्डारण गरेको पानी ऊ सिटीमा उपयोग गर्न चाहन्छ। अब मेरो डर
अब बनाइदिने पनि ऊ, अनि खालि उसले सित्तैमा लगेर औडा गरेर ईर्ष्या गरेर हुन्छ त?
होइन, त्यो होइन, त्यो बनाउनु जम्मा 300 अर्ब रुपियाँ लाग्छ।
अनि फेरि त हाइड्याम बनाएपछि त कता सङ्खुवासभा तेह्रथुम हुँदै जाने भन्ने सुनिन्छ फेरि।
त्यो दुईवटा पार्ट हुन्छ।
ए
जलाशय यो भयो भने यो जलाशयभित्र पनि तपाईँको स्टिमरहरू चल्छ, अनि तल यो तलमा नहरबाट पनि चल्छ,
अनि नहरमा कुदायो भने त जहाज।
तल ठुलो चल्छ, ठुलो चल्छ, माथि चाहिँ तपाईँको स्टिमरहरू सजिलै चल्छ, त्यो चल्छ।
ए ए ओके,
तर यहाँ मुख्य मुद्दा के हो त भने भारतको कुदृष्टि चाहिँ त्यो पानी सिटीमा, अब तपाईँले पैसा मैले भने 300, त्यो 3000 मेगावाट बनाउन 300 अर्ब रुपियाँ मात्र लाग्छ, धेरै लाग्दैन। त्यसले नेपाल आफूले बनाउन नसक्ने होइन। र फेरि भारतले बनाए पनि मलाई समस्या छैन। तर के हो भने भारतले जुन पानी लैजान्छ त्यो पानीको अपर्च्युनिटी कस्ट हुन्छ। के त भन्दाखेरि त्यो त्यसरी जलाशय बनाउँदाखेरि खेतीयोग्य भूमि डुबान पर्छ, मान्छे विस्थापित हुन्छन्, वन जङ्गल डुबान पर्छ। अनि यो वन जङ्गल खेती भूमि डुबान परेको जुन सयौँ वर्ष डुबान पर्छ, त्यसबाट तपाईँ कृषि उपज वन पैदावारबाट हामी विमुख हुन्छौँ नि, अब वञ्चित हुन्छौँ नि। त्यो बापत भारतले तिर्ने त अग्री गर्नु पर्यो। मेरो हिसाबमा सालिन्दा भारतले 45 करोड डलर तिर्नुपर्छ त्यो पानी बाबत।
तयार छ?
तयार छैन। अब यहाँ फरक त्यही हो। अहिले मलाई चिन्ता के भने प्रधानमन्त्रीजी यो जहाज चलाउने जोसमा भारतलाई त्यो बहुमूल्य पानी
उसले हामीलाई च्याफे थाप्न खोज्दैछ।
हो, मोदीजीको भनाइ त्यो हो। मोदीजीले सागर, उहाँले सगरमाथा भन्नु न, सागरमाथा, सागरमाथा से सागर तक भने किनभने जहाज चलाउने उसले ख्वाब देखायो, हाम्रो प्रधानमन्त्री दङ्ग पर्नुभयो। तर उसको अभिष्ट त के भन्दाखेरि कोशी जलाशय जुन निर्माण बन्छ बाट उत्पादन हुने पानी, फेरि बर्खामा बाढी आउने पानी होइन, फरक सम्झिनुहोस्, बाढी घर जमिन मान्छे बगाउने पानी होइन, जलाशयमा सञ्चित गरेर पानी भारतले सिटीमा लिने षड्यन्त्र गरिरहेछ। त्यसमा चाहिँ हामी फस्नु हुँदैन। मूल कुरा प्रधानमन्त्रीलाई सचेत गराउनु पर्ने हामीले हो। हामी भूपरिवेष्टित मुलुक, एकछिन, हामी भूपरिवेष्टित मुलुक हौँ, त्यस कारण जलमार्गको हामीले धेरै महत्त्व छ। तर जलमार्ग धेरै महत्त्व छ भन्दैमा हामीले त्यो जलाशयमा सञ्चित गरेका पानी चाहिँ सिटीमा दिने षड्यन्त्रमा हामी फस्नुहुन्न।
अब मूल प्रश्न, मैले कार्यक्रम टुङ्ग्याउनु पर्ने हुन्छ, तपाईँसँग बडो यो छोटो भयो, अब फेरि समय यस्तै छ। आफू पनि गर्न नसक्ने, न आफू गर्न सक्ने ल्यागत राख्न सक्छौँ, अर्काले गरिदिँदा खोज्दा पनि यो हुन सक्थ्यो ऊ हुन सक्थ्यो भनेर रोइलो किन गरिरहने?
म तपाईँसँग सहमत छैन, म तपाईँसँग सहमत छैन।
कन्सिडर गरिदिउँ नि त।
आफू गर्न नसक्ने भने मतलब नेपाली सक्षम छैन भन्ने इन्टोनेसन म सहमत छैन। मैले अघि नै भने,
के भने यतिन्जेल किन भएन?
यति अब त्यो त तपाईँको नेपाल चाहिँ साधन स्रोतमा दरिद्र छैन, तर सत्तामा जाने मान्छेको बौद्धिकतामा दरिद्रता छ।
फेरि एक थरीले भन्छन्, यो मैले अलिक बजारतिर त्यस्तै खालका विद्वानहरूसँग बस्दाखेरि हिजै भर्खर सुने, संसारका महाशक्ति भन्नेहरूले संसारलाई धुत्तै धुत्तै चुसेर सक्छन्, नेपालसँग स्रोत साधन त अथाह छ, त्यसलाई प्रयोग गर्न सक्ने ल्यागत नभएका कारण तिनीहरूले अब त आकाशबाटै आक्रमण गरिदिएर यो स्रोत साधनलाई लान सक्ने अवस्थामा पुग्न आँटिसके, अन्ततोगत त्यो अवस्थामा हामी पुग्न सक्छौँ भनेर एक थरीहरूले बडो डर देखाएर त्यो खालको पनि विश्लेषण गरिरहेका थिए।
तपाईँको अब बाढी आएको पानी त आकाशबाट लैजान मिल्दैन भने
होइन, अरू स्रोत साधन प्रयोग उपयोगको हिसाबले
तर तपाईँ यो ल्याकत छैन भने मलाई भन्न दिनुहोस्, ल्याकत छैन भन्ने चाहिँ म सहमत छैन। मैले अघि नै भने, पहिलो कुरा त यो कोशी उच्च बाँधकै कुरा गर्ने हो भने हामीले कोशी उच्च बाँधको नेपालभित्रको तल्लो तटीय क्षेत्र सुनसरी, मोरङ, के अरे झापा आदि जिल्लामा सिँचाइ गर्ने हिसाबले सोच्नु पर्यो। त्यहाँ अन्दाजी तपाईँको 2-2.5 लाख हेक्टर होला। त्यो भनेको तपाईँको हामीलाई 70-75 क्युबिक मिटर प्रति सेकेन्ड भए पुग्छ। भने मतलब हामीले पानीको आवश्यकताको आधारमा त्यसलाई अप्टिमाइज गर्नु पर्यो। भने मतलब बिजुली 3000 मेगावाट होइन, पानीको आधारमा त्यसलाई तपाईँको अन्दाजी 1000 मेगावाटको आयोजना बनाउने, 1000 मेगावाट बनाउँदाखेरि हामीलाई 100 अर्ब जति भए पुग्छ। 100 अर्ब भनेको तपाईँको कति हो र? 10 वर्ष लाग्यो भने वर्षको 10 अर्ब हो। 10 अर्ब नेपाली ल्याउन सक्दैन, जुटाउन सक्दैन र
वर्षको सबै बजेट हाल्दा पनि
10 अर्ब, 10 अर्ब 100 बजी हाल्नु परेन। फेरि अब सम्झिनुहोस्, नेपालमा तपाईँको अहिलेको आँकडाअनुसार वर्षको 700 अर्बको रेमिटेन्स आइरहेको छ।
ठिक छ।
त्यसको 10% मात्रै यता तान्ने हो भने तपाईँको 700 मेगावाट बन्छ। अनि त्यसपछि अहिले तपाईँ नेपालभित्रै आइपिओ हुँदाखेरि तछाड मछाड गरेर ओभर सब्सक्राइब कति हुन्छ? पैसाको यहाँ अभाव छैन तपाईँको, अनि टेक्नोलोजीको अभाव, संसारमा टेक्नोलोजी पाइन्छ।
अभाव हो चाहिँ के को?
बौद्धिकताको। जबसम्म म त गर्न सक्दिनँ भनेर बस्छ, गर्न सकिँदैन। म गर्छु, म सक्छु भनेर अगाडि बढ्ने हो भने
त्यसमा त प्रधानमन्त्री ठिक हुनुहुँदो रहेछ त, सहयोग गरौँ न।
सहयोग गरौँ न। तर सहयोग भने आजको मितिमा मैले प्रधानमन्त्रीजी म सहयोग गर्छु भने मलाई मेरो सहयोग लिन्छ? अङ्ग्रेजी उखान छ, don't give unsolicited advice, wise don't need it, fools won't take it. अब उहाँ केमा पऱ्यो मैले भनिरहेको छैन, तर त्यतिकै गएर सल्लाह दिन जानुभयो भने तपाईँले उपेक्षा गर्छ। समस्या त्यो छ। उहाँले सल्लाह लिने हो भने म होइन, मभन्दा बढी बुद्धि भएका नेपालमा कमी छैन। उहाँले यस्ता मान्छेहरू भेला गर्नुहोस् र कसरी गर्ने, के अवधारणा गर्ने, कतिमा अप्टिमाइज गर्ने भनेर बुद्धि लिने हो भने बुद्धि निस्किन्छ। त्यसको अभावमा नेपालमा छैन।
निचोड भरिदिनुहोस्, मसँग समय सकियो नै। बिमस्टेक भयो, त्यो बिमस्टेक राष्ट्रसँग विगतमा बङ्गलादेशसँग सुद्धा हामी नाफाको व्यापार गरिराखेको, त्योसँग पनि घाटाको अवस्था बडो हो। हेर्नुहोस् न, लज्जाबोध हुने अवस्था। यी बिमस्टेकका 7वटासँग 6वटासँगको हिसाब यसो खोजेको 950 अर्ब घाटा रहेछ। त्यसमा सबैभन्दा बढ्ता भारतसँग 764 अर्बको व्यापार घाटा। पानीलाई नै उपयोग गर्न सक्यो भने कायापलट साँच्चै हुने हो। 1 2 3 फर्मुला भनिदिनुहोस् त बुद्धागत रूपमा, प्लिज जस्टिफाई नगरी।
अब पानी भन्दा पनि अझ उत्पादन वृद्धि, तपाईँको व्यापार घाटा चाहिँ म उत्पादनसँग लिङ्क गर्छु। व्यापार घाटा किन भयो भन्दाखेरि पैठारी गरेर पनि भयो, निकासी नगरेर मात्रै होइन। यदि तपाईँले पैठारीलाई प्रतिस्थापन गर्नुभयो भने व्यापार घाटा त घट्छ। यहाँ उत्पादनै छैन। मेरो अघिकै कुरामा आयो, तपाईँ मनग्गे बिजुली सुलभ सुपथ मूल्यमा उपलब्ध गराउनुहोस्, उद्योग खोल्न दिनुहोस्, उद्योग खोल्नु औद्योगिकरण गर्नुहोस्, त्यसको उत्पादनले तपाईँको आयात विस्थापन गर्नुहोस्, व्यापार घाटा पनि घट्छ, तपाईँ रोजगारी सिर्जना पनि घट्छ, बेरोजगारी पनि घट्छ।
बेस चाहिँ विद्युत नै मानौँ, इनर्जीलाई मानौँ।
बिजुलीलाई तपाईँको केन्द्रबिन्दु बनाएर असम्भव छैन।
भनेपछि यो पनि गर्छु, ऊ पनि गर्छु, त्यो पनि गर्छु भनेर नलाग्नुहोस्, एउटालाई एक वर्ष मान्यता दिनुहोस्, यो बनाउने अर्जुन दृष्टि
सबै थोक गर्न सकिन्छ, तर बिजुलीलाई चाहिँ नेपालको तपाईँको सेन्ट्रल फोकस बनाएर उत्पादन वृद्धि गर्नु पर्यो, आयात विस्थापन गर्नु पर्यो।
प्रमुख प्रधान विषय बनाऊ। हवस्, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। गर्न नपर्ने नचाहिँदो कामका पछाडि यदि सरकार साँच्चै हिँडेको हो भने चाहिने काम के गर्नु पर्थ्यो ऊर्जा र जलस्रोतको क्षेत्रमा भनेर यो क्षेत्रका एकजना जानकार रत्न संसार श्रेष्ठसँग आज हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।